नमस्कार, म पूर्णिमा कार्की। तपाईँहरू हेर्दै हुनुहुन्छ My First Vote by Online Khabar। 2078को जनगणना अनुसार 51.02% महिला भएको यो देशमा महिलाको सहभागितालाई समावेश गर्नको लागि जुन सास्ती खेपिरहेका छौँ, हाम्रो लागि पनि यो एकदमै दुःखदायी कुरा छ। यही क्रममा हामी पद्मकन्या क्याम्पसमा आइपुगेका छौँ र आज यहाँका हाम्रा जेनजी फर्स्ट भोटर महिलाहरू जति पनि हुनुहुन्छ, उहाँहरूसँग हामी उहाँहरूको विचार, धारणा र राजनीतिक चेतका बारेमा पनि कुरा गर्छौँ। My First Vote by Online Khabar। Online खबरको फेसबुक, युट्युब, टिकटक र इन्स्टाग्राम साथसाथै www.onlinekhabar.comको वेबसाइट लिङ्क मार्फत पनि तपाईँहरू हामीलाई हेर्न सक्नुहुन्छ। हामीले यहाँ देखिरहेका छौँ, त्यहाँ धेरैजना बसिरहनु भएको छ। जहाँ उहाँहरूसँग कुरा गरौँ। फर्स्ट टाइम भोट गर्दै गर्दा कतिको एक्साइटेड हुनुहुन्छ, उहाँहरूको अहिले रिसेन्टको इमोसन्सलाई एड्रेस गर्दैछु। How you feeling?
नमस्ते, मेरो नाम सान्वी देउजा, सुनसरी क्षेत्र नम्बर 2 को मतदातामा चाहिँ र यसपालिको चुनावमा चाहिँ एकदम उत्साहित छौँ, कसले बाजी मार्ला भनेर होइन।
हुन्छ।
नमस्ते, मेरो नाम चाहिँ आशिका गेवाली। म चाहिँ बाँके क्षेत्र नम्बर 1 को मतदाता। म चाहिँ अहिले एकदमै एक्साइटेड छु, फर्स्ट टाइम भोट गर्ने भएर पनि होला। अनि अर्को भनेको चाहिँ त्यो पुरै म्याचवाला फिलिङ छ कि कसले जित्छ होला त भन्ने त्यो वाला एक्साइटमेन्ट छ।
कतिको एक्साइटेड हुनुहुन्छ?
नमस्कार, मेरो नाम आशु चौधरी, म जनकपुर क्षेत्र नम्बर 3 को मतदाता। एकदमै एक्साइटेड छु, स्पेसली हाम्रो जेनजी प्रोटेस्टपछि जस्तो हाम्रो देशको परिवेश हुन पुग्यो। एभ्रिबडी वान्ट्स चेन्ज होइन, कन्ट्री डेभलपमेन्टतिर लम्कोस् भन्ने सबजनाको चाहना छ। अनि त्यो डेमोक्रेसीमा हुँदा हाम्रो भोटिङ राइट्सले नै त्यो कुरा डिटरमाइन गर्छ। त्यही भएर as a voter I am very hopeful, I am very positive and very excited.
नमस्कार, मेरो नाम चेतना नहर्की, मेरो घर तनहुँ, तनहुँ 1बाट मैले चाहिँ अहिले मतदान गर्दैछु। मेरो पहिलोचोटि नै छ मेरो चाहिँ। म चाहिँ एकदमै एक्साइटेड छु। विशेष गरी मेरो क्षेत्रमा पनि हेर्दाखेरि चाहिँ एकदमै राम्रो टक्कर हुँदैछ। हाम्रो रास्वपाबाट चाहिँ डाक्टर स्वर्णिम वाग्ले उठ्दै हुनुहुन्छ र कङ्ग्रेसबाट चाहिँ गोविन्द भट्टराई उठ्दै हुनुहुन्छ। एकदमै राम्रो हुँदैछ। सो I'm excited. त्यसको लागि चाहिँ अब हेरौँ के हुन्छ आउट रिजल्ट चाहिँ।
हेलो, मेरो नाम चाहिँ रक्षा चौलागाई, म चाहिँ सिन्धुपाल्चोकबाट। अहिले चाहिँ म यो जेनजीको आन्दोलनपछि चाहिँ हाम्रो देशमा धेरै परिवर्तन आइरहेको छ। अब हाम्रो देशमा चाहिँ कस्तो परिवर्तन आउला र कसले चाहिँ देश विकासको योजनाहरू तयार गर्ला भन्ने कुरामा चाहिँ जोड दिन चाहन्छु र देश विकासको लागि चाहिँ राम्रो योजनाहरू बन्छ भन्ने कुराले चाहिँ म धेरै एक्साइटेड भइरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ मनिषा खड्का अनि म चाहिँ दोलखाबाट चाहिँ मतदान गर्दैछु। म चाहिँ धेरै नै एक्साइटेड भइरहेको छु। यो जेनजी आन्दोलन चाहिँ अब किन गरेको भन्दा त राम्रो विकास होस् अनि मानिसहरू पनि धेरै विदेशिनु नपरोस् भनेर नै हो नि त जेनजीहरूले आन्दोलन गरेको। त्यही भएर अब राम्रो राम्रो रोजगारहरू खुल्योस्, विदेश जानु नपरोस् भन्ने छ मेरो चाहिँ, र राम्रो मान्छेले नै जितोस् भन्ने छ।
हाम्रो यो उत्साह कायमै रहनेछ र तर उत्साहको साथसाथै हामीले अब भोट गर्ने जो पनि उम्मेदवारहरू हुनुहुन्छ, हाम्रो प्रतिनिधि भएर उहाँ सांसद भवनमा जाँदै गर्दा हाम्रा चाहनाहरू के के छन्, उहाँप्रति हाम्रो एक्सपेक्टेसन्सहरू के के छन् भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ। कस्तो प्रतिनिधि देख्न चाहन्छौँ?
पहिलो कुरा भनेको त नेपालमा एकदम मलाई मेरो पर्सनल ओपिनियन चाहिँ भ्रष्टाचार एकदम धेरै छ मात्रामा छ जस्तो लाग्छ। अनि भ्रष्टाचार न्यूनीकरण गर्ने भयो होइन। दोस्रो कुरा भनेको ट्रान्सपेरेन्सी मेन्टेन हुनुपर्ने जस्तो लाग्छ।
हामी चाहिँ यो नेपालमा चाहिँ भ्रष्टाचार हुँदै नहोस् है। अब भ्रष्टाचार भइरहेको छ, अब हामी पछाडि परिरहेको छौँ नि त। विदेशहरू यहाँ केही शिक्षा भए पनि तर रोजगार छैन, रोजगार भए पनि आफूलाई लाउने खुवाउने खाने भन्ने पुग्दैन है अहिलेको उमा। त्यही भएर धेरै जसो युवाहरू विदेशिनु परेको छ। हाम्रो यहाँ चाहिँ अहिले चाहिँ भ्रष्टाचार हुँदै नहोस्।
म चाहिँ अब हामीले एउटा आफ्नो क्षेत्रबाट प्रतिनिधि पठाइसकेपछि चाहिँ त्यो क्षेत्रको बारेमा भित्र गएर बोलिदिने, त्यो क्षेत्रमा भएका राम्रा नराम्रा गतिविधिहरू, अब त्यो क्षेत्रमा के के कुराको आवश्यकता छ त्यो कुराहरू चाहिँ त्यहाँ गएर त्यो ठाउँमा पुर्याइदिने प्रतिनिधि चाहिँ एकदमै
यस्तो प्रतिनिधि जसले हामीलाई साँचो अर्थमा प्रतिनिधित्व गर्न सकोस् कि जसले शिक्षाको मुद्दा उठाओस्। आज हामी ब्याचलर पास आउट या फेरि मास्टर्स पास आउट हुँदा पनि शिक्षा र सिपलाई रोजगारीसँग कसरी जोड्ने, नेपालको अपकमिङ इकोनोमिक पोलिसिजहरू कस्तो हुने, त्यस्ता प्रतिनिधि चाहियो। आज पद्मकन्याको ग्राउन्डमा उभिँदा उभिँदै हामीले विभिन्न नयाँ भनिएका या फेरि पुरानो भनिएका राजनीतिक दलहरूले जुन महिलालाई कन्स्टिट्युसनले 33% आरक्षण दिँदा दिँदै पनि जुन 10% 11%मा झार्नु भएको छ, त्यो महिलाहरूलाई नैवेद्य देवता भनेर नछुट्याइकन वुमेन इम्पावरमेन्टको लागि वास्तवमा उहाँहरूले कस्तो गर्न सक्नुहुन्छ। एज अ वुमेन म नेपालमा बस्दाखेरि होइन, मलाई कतिको स्ट्रक्चरल ब्यारियर्सहरू हटाएर मेरो रिप्रेजेन्टेसन कसरी सुनिश्चित हुनसक्छ? वुमेन इन डेभलपमेन्ट भन्दा नि वुमेन एन्ड डेभलपमेन्ट, के महिलालाई मात्र बोलाएर एकजना महिला प्रतिनिधित्व देखाएर होइन, हामी सोकल्ड एकदम गुड छौँ, प्रोग्रेसिभ छौँ, त्यो नदेखाइकन वुमेन एन्ड डेभलपमेन्टलाई कसरी अगाडि लग्न सक्छौँ? नेपालमा 52% वुमेन पपुलेसन हुँदाहुँदै पनि पार्लियामेन्टमा 52% रिप्रेजेन्टेसन किन छैन र त्यसको लागि हाम्रो रिप्रेजेन्टेटिभ्सहरूले कस्तो पहल कदमी चालिदिनुहुन्छ भन्ने म as a female, as a youth मेरो रिप्रेजेन्टेटिभमा मैले त्यही एक्सपेक्टेसन राखेको छु। Thank you.
Thank you. कस्तो प्रतिनिधि चाहनुहुन्छ?
म यस्तो प्रतिनिधि चाहन्छु कि जसले चाहिँ हाम्रो एउटा समाजमा बसिसकेपछि समाजको एउटा मुद्दा उठाओस् के। हामी आखिरमा बस्ने त समाजमा नै हो। समाजमा बसिसकेपछि अब समाजमा नै कति धेरै समस्याहरू भइरहेको हुन्छ, तर हामी अब संसदमा गएर एकदमै ठुलो ठुलो भाषण मात्रै गरिरहेको हुन्छौँ कि, तर त्यस्तो होइन, भाषण मात्रै ठुलो कुरा होइन त, action speaks louder than the word भनिन्छ नि, त्यही भएर नै अब एक्सनमा जाने खालको नेता होस् जसले चाहिँ हाम्रो समाजलाई बुझोस् र एउटा गुड एजेन्डा उठाउनुहोस् कि अब शिक्षा होस् या स्वास्थ्य होस् या इन्फ्रास्ट्रक्चर होस्, जुनसुकै क्षेत्र भइसके पनि तर त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ एउटा बेसिक निड हो नि त, त्यो त ह्युमनहरूको त हामी नेपालमा बसिसकेपछि बेसिक निड छ, त्यो बेसिक निड नै पुरा भइरहेको अवस्था छैन क्या अहिलेको समाजमा नै। यति समय हामी आइसक्दा पनि अब विदेशमा हेर्दाखेरि कति डेभलपमेन्ट भइसकेको छ तर स्टिल नेपालमा छैन। अब रोजगारीकै कुरा गर्ने हो भने हामीले मन्थली स्यालेरी पाइरहेको हुन्छ, तर विदेशमा किन जान्छ नि त विद्यार्थीहरू मान्छेहरू भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ घन्टाको हिसाबमा स्यालेरी पाइराख्नु भएको छ। हो, यो मुद्दा पनि उहाँहरूले चाहिँ उठाएर रिप्रेजेन्ट गर्न सक्नुभयो भने चाहिँ I will vote for them.
जसले चाहिँ देशको सुनौलो भविष्य, सुनौलो अवसरहरू खोज्छन् र सुनौलो भविष्य निर्माण गर्न सक्छन्। जस्तै अहिले शिक्षामा चाहिँ मेन हाम्रो थ्योरिटिकल भइरहेछ, प्र्याक्टिकल भइरहेको छैन। हामीले ब्याचलर कम्प्लिट गर्छौँ तर हामीलाई कुनै पनि स्किल नै थाहा हुँदैन। त्यस्तो जसले चाहिँ हामीलाई चाहिँ हाम्रो देशलाई चाहिँ विकास गरोस् र हाम्रो देशको चाहिँ उन्नति प्रगति गरोस्, त्यस्तो प्रतिनिधि चाहिँ म चाहन्छु।
भ्रष्टाचार नियन्त्रण गर्ने होस् मेन त, अनि त्यसपछि यो रोजगारी सिर्जना मेन नै त्यही भइरहेछ। अब हामीले पढिरहेछौँ, थ्योरी मात्रै पढिरहेछौँ, प्र्याक्टिकल पढिरहेको छैनौँ नि त। त्यही भएर यो अब हामीले जे पढेका छौँ नि त्यो चाहिँ प्र्याक्टिकलमा अप्लाई हुने खालको अब रोजगारीहरू सिर्जना गर्नु पर्यो, स्वास्थ्यमा सुधार गर्नु पर्यो। अनि जस्तै ट्राफिकको पनि छ, ट्राफिक पनि धेरै नै प्रब्लम भइरहेछ हामीलाई, कलेज आउन पनि ढिला हुन्छ ट्राफिकले गर्दाखेरि, ट्राफिक नियन्त्रणमा पनि सहयोग पुर्याउनु पर्ने।
महिलाहरूलाई चाहिँ हामीले आफै गएर पर्सनली इन्सिस्ट गरेर आउनुहोस्, थोरै कुरा राखिदिनुहोस् भन्दाखेरि उहाँहरू ठुलो युनिभर्सिटीमा पढ्दै गर्दाखेरि पनि त्यो स्पेस पाउँदै गर्दाखेरि पनि नआउनु भएको अवस्था छ। तर हामी अहिले सिधै हेर्दै गर्दाखेरि उहाँ आउनु भएन भनेर हामीले कम्प्लेन गर्ने अवस्था पनि छैन। उहाँहरू कुन परिवेशबाट आउनुभयो, उहाँहरूलाई कसरी चाहिँ यो जकडिएको जुन पितृसत्तात्मक समाज छ यसको कुन कुन कुराले चाहिँ असर पारेर उहाँ आज बोल्नु भएन र त्यहाँ अगाडि आउन चाहनु भएन भन्ने कुरामा चाहिँ हामी कहिले पनि जाँदैनौँ र त्यो कुरालाई पनि एड्रेस गर्न एकदमै जरुरी हुन्छ। त्यो हजुरहरूलाई चाहिँ के लाग्छ कि महिलालाई चाहिँ कसरी हामीले अगाडि ल्याउन सकिएला?
एउटा त हाम्रो मेन्टालिटी रुट नै त्यही बसिसकेको छ होइन, पाट्रियार्की सोसाइटी भन्नुभयो हजुरले, त्यही हो जस्तो लाग्छ। त्यो जरादेखि नै अब अहिले नै हाल तुक्को तु निकाल्छु उखालेर फाल्छु भन्न त सकिँदैन होइन। बिस्तारै आफू महिलाहरू पनि अघि बढ्नु पऱ्यो, त्यसलाई तोड्नु पऱ्यो होइन, हामी आफै अगाडि बढ्नु पऱ्यो। हाम्रो लागि कसैले अरू कसैले केही गरिदिँदैन, आऊ भन्दैन, हामी आफै अगाडि बढ्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुरलाई के लाग्छ?
अनि हामीले आफ्नो लागि आफै आवाज उठाउँ र हामी आफै लडौँ, आफ्नो लागि आफै नै अगाडि बढौँ।
हाम्रो लागि कसैले बोलिदिँदैन भन्ने लाग्छ?
कसैले बोलिदिँदैन र आफ्नो लागि आफै नै उभिनुपर्छ र हामी महिलाहरू आफ्नो लागि आफै लड्नुपर्छ।
हामीले चाहिँ अरूले के सोच्छ, अरूले के गर्छ भन्ने सोचिन्छ नि त, त्यो नसोचेर अरूले के सोच्ला भन्ने कुरालाई चाहिँ आफूले नसोचेर चाहिँ अगाडि बढ्यो भने चाहिँ अनि हामीहरू चाहिँ ऊ हुन्छ जस्तो लाग्छ मलाई।
फर्स्ट अफ अल होइन, हाम्रो 1980sकै टाइमदेखि होइन डिफ्रेन्ट वेभ्स अफ फेमिनिजम आयो कि महिला अगाडि बढ्नुपर्छ। कस्तो सिचुएसन देखिन्छ भने 19th century र 20th सेन्चुरीको एन्डसम्म पनि महिलाहरूलाई भोट दिने अधिकार थिएन, जसलाई हामी सफ्रेज राइट भन्छौँ होइन। सो हामीले हिस्टोरिकली हेर्दा पनि वुमेन रिप्रेजेन्टेसन या फेरि होइन वुमेन मेन स्ट्रिम पोलिटिक्समा या फेरि मेन स्ट्रिम ब्युरोक्रेसीमा आउनुपर्छ भन्ने कुराहरू वुमेनले आफ्नो लागि आफै नगरुन्जेल कसैले हजुरलाई आएर फलानु ठाउँमा राखिदिन्छु भन्ने हुन्न। अहिले महिलाको स्थिति उत्थान गर्नलाई मेन कुरा हाम्रो एडुकेसन चाहिन्छ। म आज पद्मकन्यामा उभिँदै गर्दाखेरि पद्मकन्याको मोटो नै छ quality education for women empowerment. So पहिला वुमेनहरू आफै इम्पावर हुनुपर्छ र धेरै सो वुमेनहरूलाई एउटा प्याट्रियार्कल सोसाइटीले कस्तो कन्स्ट्रक्ट बनाइदिएको छ भने अह म गर्नुहुन्न, म त थोरै साई हुनुपर्छ होइन, म थोरै स्टेप डाउन गर्नुपर्छ, त्यो एउटा सोसाइटीले कन्स्ट्रक्ट बनाइदिएपछि एज अ फिमेल हजुर एउटा गिभर हुनुहुन्छ अनि टेकर भन्ने पोजिसनमा, त्यो लिड गर्ने पोजिसनमा हामीले फिमेल्सहरूलाई नदेख्दाखेरि पनि हामीलाई ए होइन यो त सो कल्ड मेनहरूको लागि मात्र रहेछ भन्ने हाम्रो एउटा मेन्टालिटी नै त्यस्तै हुन्छ। त्यही भएर I feel those women होइन who are capable, हामीले आफ्नो लागि स्ट्यान्ड्स लिनुपर्छ र स्ट्रक्चरल इनइक्वालिटी जुन छ त्यसको लागि पैरवी गरेर होस् कि त्यो 33%लाई हामीले कसरी कन्स्टिट्युसनल म्यान्डेसन हुँदाहुँदा पनि इन्स्टिट्युसनलाइज कसरी गर्न सक्छौँ त्यसको बारेमा बोलेर हो कि एज अ फिमेल हामी आफै अगाडि गएर आफै गर्न सक्नुपर्छ अनि मात्र चेन्ज आउँछ।
वुमेन चाहिँ एउटा बायोलोजिकली हामीले हेरौँ न, अब हामी जन्मिँदादेखि नै अब मेन्सुरेसन भन्यो, विवाह भन्यो, अब विवाह भइसकेपछि छोराछोरी जन्मने भन्यो, तर मेलको त्यस्तो छैन। मेल भनेको अब आफ्नो लाइफमा मात्रै प्रोफेसनली मात्रै गइरहेको हुन्छ, तर फ्यामिली ब्याकग्राउन्डमा उनीहरू त्यति साह्रो घुलमिल हुँदैन जति महिला हुन्छ। तर महिला भइसकेपछि होइन, महिलाले पनि आफ्नो स्ट्यान्ड लिन सक्नुपर्छ। अब फिजिकली हामी त्यति केपेबल नहोला, तर मेन्टली र इमोसनली हामी आफूले आफूलाई सक्षम बनाउनु। हामी पद्मकन्यामा उभिसकेपछि पद्मकन्या पनि अब एकदमै ठुलो मास, 9000 भन्दा बढी विद्यार्थीको मास छौँ होइन यहाँ। अब यहाँ पनि अब बिस्तारै बिस्तारै हामीले यहीँबाट पनि हामीले लिडरसिप क्वालिटी चाहिँ हामीले गेन गर्दै गर्दै गयो भने अब भोलि गएर हामी अब आफ्नो क्षेत्रमा किन नहोस् अथवा संसद भवनमा गएर किन नहोस्, बुलन्द तरिकाले हामीले आफ्नो आफ्नो आवाज चाहिँ प्रस्तुत गर्न सक्छौँ कि। अब अहिलेको यो चुनावी माहौलमा एउटा क्षेत्रमा चाहिँ एकदमै राम्रो खालको दुईजना फिमेल क्यान्डिडेट चाहिँ राम्रोसँग उभिरहनु भएको छ होइन, आफ्नो क्षमता बलबुताले। तर यो बाहेक चाहिँ अरू क्षेत्रमा त्यति साह्रो हाइलाइटमा आउनुभएको छैन कि किन त? त्यो पनि त हामीले आफूले आफूलाई गर्नुपर्ने प्रश्न हो नि त। अब तपाईँ छ, म छ, उहाँ छ, हामीहरू किन गएनौँ त? हामी जस्तै अब हामीभन्दा अगाडिको जेनेरेसनहरू, अब विद्यार्थी राजनीतिबाट आउनुभएको महिलाहरू, उहाँहरू किन देखिनुहुन्न त भन्ने आफ्नो प्रश्न, त्यो आफूले आफूलाई गर्ने प्रश्न पनि हो। अब सोसाइटीले पनि कति समय समय चाहिँ डोमिनेट गरिरहेको हुन्छ होइन, डोमिनेट गर्दै गर्दाखेरि चाहिँ होइन आफूले चिर्न सक्नुपर्छ भनेर चाहिँ महिला नै आफू चाहिँ अलिकति हिम्मत देखाएर अगाडि बढ्यो भने पक्कै पनि सबैजनाको साथ मिल्छ नै।
Thank you.
अहिले चाहिँ समाजमा पनि महिलालाई चाहिँ पिछडिएकै रूपमा राख्छन्। महिलाहरूलाई चाहिँ कमजोर छन्, महिला चाहिँ शारीरिक रूपमा, मेन्टल्ली, फिजिकल्ली सबै रूपमा चाहिँ कमजोर छन् भनेर सोच्छन्, तर त्यस्तो हुँदैन। महिलाले पनि केही गर्न सक्छन्, केही गर्न सक्छु आफैले भनेर चाहिँ महिलाहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
यो पुस्तान्तरण हस्तान्तरणको कुराहरू एकदमै धेरै सुनिरहेका छौँ र अहिलेको अवस्थामा हाम्रो जेनजीले साँच्चीकै पुस्तान्तरण र हस्तान्तरणलाई कसरी लिएको छ, यो विषयमा चाहिँ आफ्नो धारणा राखिदिनु न।
अहिले जे पनि भइरहेको छ राम्रै भइरहेको छ जस्तो लाग्छ होइन। पुरानाहरू जति हुनुहुन्छ नेताहरू उहाँहरू सबै गलत पनि हुनुहुन्छ भन्ने छैन र नयाँ जति आउनुभएको छ सबै सही हुनुहुन्छ भन्ने पनि छैन। पुरानाहरूबाट पनि हामीले सिक्दै जानुपर्छ, उहाँहरूको नलेज पनि हस्तान्तरण हुनुपर्छ होइन, र उहाँहरूले पनि नयाँहरूलाई पनि बाटो दिनुपर्छ जस्तो लाग्छ।
मलाई चाहिँ पुस्तान्तरण हस्तान्तरण भन्दा पनि हामीले अब पहिला गइसकेको पुरानो हाम्रो नेताहरूको नलेजहरूलाई लिएर चाहिँ नयाँ प्रतिनिधिहरूलाई चाहिँ त्यो नलेजहरू लिँदै अगाडि जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुरलाई के लाग्छ?
ओके, सो पुस्तान्तरण र हस्तान्तरण होइन, पहिले हाम्रो भदौ 23 र 24 को जुन घटना भयो त्यो घटनामा होइन अहिले राजनीतिक परिवेशमा एकदम धेरै देशमा वितृष्णा रहेको छ, युवा पुस्ताहरू एकदम धेरै फ्रस्ट्रेटेड रहेका छन्। हुन पनि किन नहुनु, देशमा भएको त्यो व्यापक भ्रष्टाचारले गर्दा सबले चेन्ज चाहेको छ। अनि चेन्जको बिगिनिङ कहाँबाट हुन्छ भने फेस। अब आजभन्दा 20 वर्ष अगाडि पनि पार्लियामेन्टमा उही फेस थियो, 10 वर्षपछि पनि उही फेस हुनेछ भने चेन्ज कहाँबाट आयो? इच इयर त्यति धेरै bachelor graduates, master graduates, each year हाम्रो प्रोडक्सन रेट त हाई भइरहेछ नि त, अनि केपेबल युथ्सहरू आइरहेछ नि त मार्केटमा, बट पार्लियामेन्टमा उनीहरूको रिप्रेजेन्टेसन किन छैन? Is it because एउटा सर्टेन मान्छे पावरमा पुगेपछि उनीहरूले पावर छोड्न नखोजेका हुन् कि? सो अहिले यो पुस्तान्तरण र हस्तान्तरणको जुन कन्सेप्ट हो त्यो मलाई एकदम राम्रो लागेको छ, because as a youth जबसम्म मभन्दा अगाडिका मेरा अग्रजहरूले मेरो लागि ठाउँ छोडिदिँदैनन् कि होइन नानीले पनि गर्न सक्छिन्, तबसम्म म त्यो ठाउँमै पुग्दिनँ र यदि म त्यो ठाउँमै पुग्दिनँ भने मान्छेले मेरो पोटेन्सियल, मेरो ट्यालेन्ट कसरी हेर्ने हुन्? त्यही भएर पुस्तान्तरण र हस्तान्तरण हुनुपर्छ, because change is inevitable होइन। तसर्थ पुस्तान्तरण यो देशमा हुनुपर्छ अनि मात्र देशले युवा मुहारमा कोल्टै फेर्नेछ कि।
पुस्तान्तरण हस्तान्तरणको कुरामा चाहिँ हो, अब अग्री गर्छु यो कुरामा चाहिँ, किन भन्दाखेरि जेनजी भनेर हामी छौँ होइन, तर हुँदै गर्दाखेरि मिलेनियल्सहरू हुन्छ, पछि पछि त्योभन्दा अगाडिको जेनेरेसनहरू हुन्छ, उहाँहरूले त धेरै कुराहरू पार गरेर आउनुभएको छ नि त। किनभने उहाँसँग एक्सपिरियन्स एकदमै छ, तर एक्सपिरियन्स छ भन्दैमा हामीसँग केही पनि छैन भन्ने कुरा पनि त हुँदैन त। हामीसँग नलेज छ, एनर्जी छ, केही गर्छु भन्ने जोस छ, हामी अब देशलाई एकदम राम्रो बनाउँछ भन्ने हाम्रो मनस्थिति छ। अब यसलाई पनि त उहाँहरूले पनि त एउटा स्पेस दिनु पऱ्यो नि त। उहाँहरूले नि अब होइन म नै गर्छु, अब राजा जतिसुकै बुढो भए पनि राजा भनेको राजा हो भन्ने त उहाँहरूले दिनु भएन नि त। आफ्नो अग्रजहरूलाई अब अग्रजहरूले चाहिँ अब आउँदै गरेको जेनेरेसनहरूलाई चाहिँ दिनु पऱ्यो, सो that कि हामीले पनि आफ्नो स्पेस गेन गर्न सकौँ र उहाँहरूले पनि आफ्नो लाइफ चाहिँ अब एजेड लाइफहरू हुन्छ नि, उहाँ चाहिँ आफ्नो चाहिँ एकदमै रिल्याक्सिङ भएर रिटायर्ड लाइफ चाहिँ राम्रोसँग जिउनुहोस् भन्न चाहन्छु म चाहिँ।
रिटायर्ड लाइफ।
पुराना नेताहरूले केही नगरेका भन्ने पनि छैन, उनीहरूले गरिरहेका छन्, विकासहरू पनि अलिअलि भइ नै रहेको छ। तर पनि नयाँ मान्छेले झन् नयाँ स्किल, नयाँ क्यापेबिलिटीले झन् नयाँ देशको मुहार नयाँ फेर्छन् कि झन् सुनौलो देश निर्माण गर्छन् कि भन्ने आशा गर्छु, आशा लाग्छ नि त हामीलाई। अनि अब पुरानोले आफ्नो ठाउँ छोडेनन् भने नयाँ त नयाँ गएर त्यहाँ उभिन सक्दै सक्दैनन् नि, कुनै पनि कहिले पनि सक्दैनन्। त्यही भएर चाहिँ हस्तान्तरण र पुस्तान्तरण चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
पद्मकन्या बहुमुखी क्याम्पसमा यत्तिका भोटरहरू जो महिला पनि हुनुहुन्छ, जेनजी पनि हुनुहुन्छ र यो ऊर्जा बोकेर यहाँ आइरहनु भएको छ भनेपछि पक्कै पनि अब देशले कसो कोल्टे नफेर्ला त, र आधा आकाश ढाक्ने यी महिलाहरूको आवाज सदनसम्म पक्कै पनि पुगोस्।